जय मसीह। मेरो नाम कृष्णबहादुर सुनवार, ग्रेस फ्यामिली चर्च अनि आज वचन टिभीमा म छु। तपाईँहरूलाई यो वचनमा भेटघाट गर्नु पाउँदाखेरि साह्रो खुसी लागेको छ अनि आनन्द पनि मनाउन चाहन्छु अनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र आज तपाईँहरूको बिचमा परमेश्वरको वचन ल्याउनुभन्दा अगाडि आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, यो समय तपाईँले मलाई वचनको लागि यो वचन टिभीमा ल्याउनु भएको छ, तपाईँलाई म धन्यवाद दिन्छु। प्रभु, म तयार छु, मेरो हृदयमा तपाईँ बोल्नुहोस् र यो वचनद्वारा सारा संसारमा छरिएर रहेको नेपाली भाषाभाषी अनि सबै जाति अनि सबै वर्गको लागि अनि सबै चर्चको लागि म आशिष बोल्दछु। अनि म पनि तपाईँ मेरो वचनमा तपाईँ परमेश्वर भइकन बोल्नुहोस् र सबै संसारका मानिसहरूलाई आशिषित बनाउनको लागि तपाईँले मेरो जिब्रोमा काम गर्नुहोस्। प्रभु, म यही प्रार्थना गर्छु अनि तपाईँ परमेश्वरले मलाई सहायता गर्नुहोस् अनि तपाईँको अनुमति माग्दछु येशूको नाउँमा, आमेन। आजको वचन छ अनि हामी नयाँ मानिस भन्ने शीर्षक रहेको छ अनि नयाँ मानिसको बारेमा तपाईँहरूको बिचमा म वचन राख्न चाहन्छु। अनि परमेश्वरले अदनको बगैँचामा नयाँ जातिको एउटा परिकल्पना गर्नुभएको थियो अनि त्यो जाति चाहिँ परमेश्वरले रुचाउनु भएको जाति हो अनि परमेश्वरले राख्नु भएको, स्थापना गर्नुभएको एउटा उद्देश्य थियो। अनि त्यो उद्देश्यमा चाहिँ हामी नेपालीहरू अथवा हामी सबै चर्चहरू अथवा हामी सबै मण्डलीहरूलाई एउटा ख्रीष्टको सन्देशको रूपमा तपाईँलाई म दिन चाहन्छु। अनि परमेश्वरले राख्नु भएको योजना थियो त्यो चाहिँ नयाँ जाति अनि नयाँ ह्युमनिटी। अनि त्यो कसको लागि चाहिँ म तपाईँहरूको लागि यो वचन बोल्न चाहन्छु। परमेश्वरले अन्तिमसम्म पनि आफ्नो येशू ख्रीष्टद्वारा आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो, किनकि आदमले सक्नु भएन, आदमले त्यो कुराहरू भत्काइदिए। परमेश्वरले चाहिँ त्यो योजना चाहिँ बदल्दै बदल्दै जानुभयो त्यो पुरा गर्नको लागि अनि येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। यसको लागि चाहिँ तपाईँहरूलाई म भन्न चाहन्छु, एफिसीको पुस्तक 2:11 हामीले 18सम्म हामी पढ्यौँ भने यसमा लेखिएको छ, यसकारण याद राख, अघि तिमीहरू शरीर अनुसार अन्य जाति छन्, शरीरमा हातबाट खतना गरिएकाहरूले तिमीहरूलाई चाहिँ बेखतना मान्थे। याद राख, तिमीहरू यस बेला ख्रीष्टबाट अलग र इजरायलका नागरिक हकबाट बाहिर भएका थियौ र प्रतिज्ञाका करारहरूबाट बिराना र आशा नभएका र यस संसारमा परमेश्वर रहित थियौ। तर तिमीहरू जो यस बेला ख्रीष्ट येशूबाट टाढा थियौ, अब ख्रीष्टको रगतले नजिक भएका छौ, किनकि उहाँले नै हाम्रो शान्ति हुनुहुन्छ र उहाँले नै हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काउनु भएको छ र उहाँले व्यवस्थालाई यस आज्ञाहरू र धार्मिकताहरू समेत आफ्नै शरीरमा खारिज गर्नुभएको छ कि यी दुवैका सट्टामा उहाँले आफ्नै एउटा नयाँ मानिस सृष्टि गरून् र शान्तिमा स्थापना होस्। अनि उहाँले क्रुसमा हामीलाई दुवैलाई एउटै शरीरमा परमेश्वरसँग मेल गराएर शत्रुतालाई शेष गर्नुभयो। 17 यसरी लेखिएको छ, उहाँले आएर तिमी टाढा भयौ र नजिक भएकाहरूलाई मिलापको सुसमाचार सुनाउनु भयो, किनकि उहाँले नै हामी दुवैले एउटै पवित्र आत्मा पिता कहाँ प्रवेश पाएका छौँ। बाइबलले यसरी हामीलाई भन्छ। अनि ख्रीष्टको शरीरमा हामी एक हुनको लागि चाहिँ परमेश्वरले हामीलाई नयाँ जाति सृष्टि गर्नुभएको छ। परमेश्वरको योजना चाहिँ अदनको बगैँचामा आदमले भत्काए तापनि फेरि परमेश्वरले चाहिँ ख्रीष्ट येशूद्वारा यो उहाँको योजनाहरू पुरा गर्न चाहनुहुन्थ्यो। अनि दुईवटा कुराहरूमा चाहिँ परमेश्वरले योजनाहरू राख्नु भएको छ। अनि पहिलो योजना चाहिँ परमेश्वरको योजना चाहिँ के थियो भन्दाखेरि जात थियो। अनि त्यो जात चाहिँ यहुदी जाति थियो। अनि यहुदी जातिको बारेमा यहाँनिर वर्णन गरेको छ। अनि त्यो चाहिँ शरीरमा खतना हुनुपर्थ्यो अनि शरीर कटाइने गरिन्थ्यो, तर त्यो कुराहरू पनि मानिस जातिले पुरा गर्न सकेन। अनि इजरायलीहरूलाई चाहिँ परमेश्वरले चुन्नुभएको जाति थियो। अनि त्यही कारणले इजरायलीहरूलाई चुनेको जाति भएको कारणले गर्दाखेरि अनि त्यो जातिको आधारमा परमेश्वरले राख्नुभएको एउटा करार, एउटा प्रतिज्ञा चाहिँ त्यो थियो कि जातद्वारा चाहिँ हामीले उनीहरूले उद्धार पाउँथे। अनि त्यो इजरायली जाति भनेको चाहिँ एकदमै परमेश्वरको त्यतिखेर गण्यमान्य जाति पनि थिए। अनि त्यो उनीहरूले जसरी येशूले जुन प्रतिज्ञा पुरा गर्नको लागि अब्राहमलाई 10 अध्यायमा बोलाउनु भयो, उत्पत्ति 10 अध्यायमा भन्नुभएको छ, तिमीहरूबाट ठुलो जाति खडा गर्नेछु अनि तेरो जाति त म संसारमा फैलाएर लानेछु। अनि त्यो चाहिँ बालुवाहरू जस्तै तैँले हेरिस् भने तैँले बालुवालाई गर्न सक्दैनस् अनि आकाशको ताराहरूलाई गर्न सक्दैनस् भनेर परमेश्वरले यसरी अब्राहमसँग बोल्नु भएको थियो। तर पछि हुँदै जाँदाखेरि अनि मोसाले जसलाई अगुवाई गर्नको लागि इजरायलमा दिनुभयो, अनि म इजरायली जातिलाई अगुवाई गरेर लाँदाखेरि अनि मोसा आफैले पनि त्यहाँनिर आफ्नो प्रतिज्ञा पुरा गर्न सकेनन्, किनभने उसले त्यो व्यवस्थालाई तोडे। त्यस कारणले यो व्यवस्थाद्वारा पाउने चाहिँ एउटा जात थियो। अनि त्यो जातिले जब परमेश्वरको अनुग्रह बोकेर हिँडेको थियो अनि एउटा उनीहरू लिडर दिएको थियो, त्यो चाहिँ मोसा थियो। अनि मोसा आफैले इजरायलमा उहाँ आफैले चाहिँ त्यो प्रतिज्ञालाई चाहिँ भङ्ग गरे। त्यही कारणले गर्दाखेरि यो जातबाट पनि हामी ठुलो आशिषका कुराहरू हामी पाउँदछौँ। अनि इजरायल गठन भएको 14 मे 1948मा जब गठन भयो इजरायल, त्यो हेर्ने हो भने इजरायल जाति चाहिँ ठुलो जातिको रूपमा एउटा प्रतिज्ञा गरेको र शक्तिशाली जाति थिए। तर उनीहरूले ठुलो सफलताहरू पनि पाए, तर धेरै सङ्घर्षहरू पनि गरे। तर उनीहरूले साना ठुला गरेर प्रभु धेरैवटा लडाइँ लडे, तर 5वटा ब्याटल लडाइँहरू, मेजर लडाइँहरू पनि इजरायलले लडेको हामी पाउँछौँ। तर यो लडाइँ लड्दा पनि अनि हमासले एउटा तपाईँलाई घटना भन्न चाहन्छु। एउटा हमासले चाहिँ हानेको एउटा मिसाइल चाहिँ पछि गएर उनीहरूलाई लागेन, इजरायलले लागेन। अनि इजरायलले चाहिँ त्यो एउटा आफ्नो एउटा इन्टरसेप्ट गर्ने एउटा कम्प्युटरको सिस्टमबाट त्यसलाई चाहिँ इन्टरसेप्ट गरिन्छ। अनि त्यो इन्टरसेप्ट गर्ने जुन तरिका छ अनि उनीहरूले चाहिँ हमासले हानेको जुन बम छ त्यो बम चाहिँ लागेन, किनभने उनीहरूले इन्टरसेप्ट गरे। फेरि दोस्रोपल्ट उनीहरूले फेरि मिसाइल हाने, मिसाइल हान्दा फेरि गएर के ठुलो त्यो इन्टरसेप्ट गर्न सकेन इजरायलले। तर त्यो चाहिँ 5 किलोमिटर माथि हुँदै चाहिँ परमेश्वरले चाहिँ ठुलो आँधीहरू अथवा हावाहरू पठाएर त्यसलाई समुद्रमा चाहिँ त्यसलाई रोक्नुभयो। अनि समुद्रमा त्यो विस्फोट भएर गयो। त्यही कारणले गर्दाखेरि हामी कतिचोटि सोध्छौँ इजरायलीहरूले चाहिँ इजरायली लडाइँ लड्दाखेरि त्यो चाहिँ एउटा मिलिटरी स्किल भनेर पनि हामी भन्न सक्छौँ। तर यो नभएर चाहिँ परमेश्वरको आश्चर्य एउटा मिराकल त्यहाँनिर भएको हामी पाउँदछौँ। र अर्को कुरो चाहिँ के छ भने यहाँनिर हेऱ्यौँ भने चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि परमेश्वरले दिनुभएको एउटा प्रतिज्ञा चाहिँ अर्को के छ भन्दाखेरि एउटा शरीरबाट जन्मेको होइन, आत्माबाट जन्मेको एउटा कुराहरू राख्नु भएको छ। एक नम्बरमा हामीले अघि नै पनि तपाईँहरूलाई मैले भने एउटा व्यवस्थाको कुराहरू राख्नु भएको थियो परमेश्वरले, जुन व्यवस्था चाहिँ मोसा आफैले पुरा गर्न सकेनन् र इजरायलीहरूले पनि पुरा गर्न सकेनन्। जब मोसा आफैले चाहिँ त्यो पार्टीलाई चाहिँ हानेर बाङबुङ तोडेको हामी पाउँछौँ। तर पछि परमेश्वरले त्यो प्रतिज्ञा पुरा गर्नको लागि येशू ख्रीष्ट संसारमा पठाउनु भयो। अनि येशू ख्रीष्ट संसारमा पठाउँदा चाहिँ त्यहाँ जातको कुराहरू आएन, त्यहाँ कुनै पनि क्वालिफिकेसनको कुरा पनि आएन। त्यहाँ चाहिँ एउटै कुरो के आयो भन्दाखेरि आत्माको खतना, आत्माबाट चाहिँ जन्मिएको व्यक्तिको कुरा गर्नुहुन्छ यहाँनिर। त्यही कारणले परमेश्वरले गर्नुभएको कुरा चाहिँ यहाँनिर के छ भने कि आत्माबाट जन्मेको कुराहरू गर्नुभएको छ। अनि आत्माको कुराबाट जन्मिने व्यक्ति चाहिँ नयाँ सृष्टि भनेर बाइबलले भन्दछ। अनि 2 कोरिन्थी 5:17 पनि भन्दछ, हेर पुरानो कुराहरू बिति गएको छ, नयाँ सृष्टि भएको छ। अनि यसै गरी यहाँनिर पनि यसरी लेखिएको हामी पाउँदछौँ। एपिस 2:15 यसरी भन्दछ, र उहाँले व्यवस्थालाई यसका आज्ञाहरू र धार्मिकताको विधिहरू समेत आफ्नै शरीरमा खारिज गर्नुभएको छ कि दुवैका सट्टामा उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गरून् भनेर यहाँनिर लेखिएको छ। किनभने परमेश्वरले चाहिँ नयाँ जाति संसारमा रिलिज गर्दै हुनुहुन्छ। आज हामीले भन्ने हो भने किनभने हामीले नयाँ जातहरू परमेश्वरले संसारमा रिलिज गर्दै हुनुहुन्छ। अहिले भन्ने हो भने विभिन्न जातहरूको बारेमा हामी संसारमा पाउँछौँ। अनि नेपालकै कन्टेक्स्टमा कुरा गर्ने हो भने विभिन्न जातहरू छन् नेपालमा पनि। हामी 4 वर्ण 36 जातका फुलबारी भनेर हामी पहिले चिनिने गर्थ्यौँ। तर यसरी चिनिँदा पनि तर परमेश्वरले रुचाउनु भएको चाहिँ आदनको बगैँचामा राख्नु भएको योजना चाहिँ येशू ख्रीष्टमा पुरा हुनको लागि आयो। र यसरी आएको कारणले गर्दाखेरि अब हामी सबै मानिसहरू चाहिँ व्यवस्थाको अधीनमा पनि छैनौँ र हामी जातको अधीनमा पनि छैनौँ। हामी नयाँ जातमा छौँ, नयाँ न्यू ह्युमेनिटीमा छौँ। त्यही कारणले गर्दाखेरि हामी नयाँ मानिस सृष्टि परमेश्वरले हामीलाई गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामी यहाँ संसारका सबै कुराहरूबाट उहाँले हामीलाई अलग गर्नुभएको छ। अनि बाइबलले भन्दछ शरीरको खतनाबाट होइन र आत्माबाट खतना भएको मानिसहरू परमेश्वरले चुन्नुहुन्छ। त्यस कारणले हामी नयाँ जातिको रूपमा हामी अहिले उभिएका छौँ अनि हामी संसारमा छौँ। किनकि ख्रीष्टलाई विश्वास गरिसकेपछि हामी सबै कुराहरू हामी नयाँ पहिचानमा, नयाँ आइडेन्टिटीमा हामी छौँ। यहाँ हामीले कुरा गर्दै जाँदाखेरि पनि नयाँ पुरानो र नयाँ पुरानो करार र नयाँ करारको कुरा गर्दाखेरि पनि पुरानो करारमा हामीले हेऱ्यौँ भने व्यवस्था 28तिर हेऱ्यौँ भने तिमीहरूले मेरो आज्ञा पालन गर्यौ भने तिमीहरूले आशिष पाउनेछौ, अनि तिमीहरूले प्रशस्त फलहरू फलाउनेछौ, अनि तिमीहरूको देशमा म आशिष ल्याउनेछु, तिमीहरूको गाई बस्तुलाई म आशिष दिनेछु भनेर भन्नुभयो। त्यहाँ चाहिँ एउटै कुरो चाहिँ के थियो भन्दाखेरि व्यवस्था मान्नु पर्दथ्यो। अनि त्यो व्यवस्था पनि एकदमै कठिन खालको व्यवस्थाहरू राखिएको थियो, तर पनि त्यो मानिसहरूले पुरा गर्न सकेनन्, त्यसलाई पालना गर्न सकेनन्। तर स्वयं उहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ संसारमा आउनुभयो त्यो व्यवस्थालाई पुरा गर्नको लागि, किनकि मान्छेलाई त्यो कठिन पर्यो। तर मानिसलाई कठिन परेको कारणले येशू ख्रीष्टलाई मानिस बनाएर संसारमा परमेश्वरले पठाउनु भयो र त्यो येशू ख्रीष्ट संसारमा आइसकेपछि सबै कुराहरू चाहिँ उहाँले पुरा गर्नुभयो। अनि त्यो चाहिँ क्रुसद्वारा गर्नुभयो। अनि क्रुसमा चाहिँ उहाँले ठुलो शक्तिको साथ उहाँले सबै व्यवस्थाहरूलाई उहाँले पुरा गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामीले यहाँनिर हेर्ने हो भने नयाँ करारमा मिठो कुरो चाहिँ के छ भन्दाखेरि हामी सबै विधि विधानहरू, धार्मिकको विधि विधानहरू सबै कुराहरू चाहिँ प्रभु येशू ख्रीष्टद्वारा पुरा गर्नुभएको छ। अब हामीलाई जातको कुराहरू भएन, हामीलाई कुनै पनि क्वालिफिकेसनको कुराहरू पनि भएन, तर एउटै कुरो चाहिँ हामी ख्रीष्टमा आएको कारणले गर्दाखेरि हामी नयाँ जाति सृष्टि भएका छौँ। त्यो कारणले गर्दाखेरि बाइबलले के भन्दछ भने अनि सबै कुराहरू नयाँ भएको छ अनि हामी नयाँ सृष्टिको रूपमा हामी संसारमा आएका छौँ। त्यस कारणले गर्दाखेरि हामी अहिलेको कन्टेक्स्टमा, नेपालको कन्टेक्स्टमा भन्ने हो भने, विश्व इतिहासको कन्टेक्स्टमा भन्ने हो भने के छ भन्दाखेरि कोही मेथोडिस्ट चर्च होला, कोही चाहिँ पेन्टिकोस्टल होला, कोही एजी होला, तर जे चर्चहरू भए तापनि अनि स्वर्गमा चाहिँ कुनै पनि साइनबोर्डहरू छैन। अनि चाहिँ एउटै मात्र कुरो छ, नयाँ जातिको कुरा गर्नुहुन्छ। अनि प्रभु येशू ख्रीष्टले नयाँ कुराहरू के गर्नुहुन्छ भने नयाँ जातको कुरा गर्नुहुन्छ। त्यो चाहिँ परमेश्वरले अदनको बगैँचामा राखेको कल्पना चाहिँ येशू ख्रीष्टद्वारा पुरा गर्नुभयो। आज हामीले नबुझेको कुरा चाहिँ यही छ कि हामी येशू ख्रीष्टमा नयाँ भइसकेका छौँ। यदि अहिले हामीले कन्टेक्स्टमा, यही कन्टेक्स्टमा हामीले कुरा गर्दै जाने हो भने जसरी छेत्री बाहुनको चर्चा हुन्छ, राई मगरहरूको कुरा हुन्छ, अनि जसरी उनीहरूको विवाह पनि सजिलै गरी हुन्छ, परमेश्वरले नर र नारी सृष्टि गर्नुभयो। त्यही कारणले गर्दा उहाँले खोज्नु भएको, उहाँले कल्पना गर्नुभएको जात चाहिँ एउटै हो, नयाँ जात। पवित्र स्थानमा आउँदाखेरि चाहिँ हामी सबै कुराहरू बिर्सेर चाहिँ हामी येशूको क्रुसमा आइसकेपछि अनि सबै कुराहरू जात हामी बिर्सन्छौँ, हाम्रो आइडेन्टिटीलाई हामी बिर्सन्छौँ। अनि हाम्रो आइडेन्टिटी पनि त्यहाँनिर काम लाग्दैन, अनि हाम्रो क्वालिफिकेसन पनि काम लाग्दैन। हाम्रो ब्याङ्कमा करोडौँ लगानी होला, हामीले विभिन्न ठाउँमा लगानी गरेका होलाौँ, ती सबै कुराहरू बिर्सेर हामी एउटै येशूको धार्मिकताको पोसाकमा हामी उभिँदाखेरि चाहिँ हाम्रो जातहरू चाहिँ बिलाएर जान्छ। त्यही कारणले गर्दाखेरि अहिले परमेश्वरले संरचना गर्नुभएको जात चाहिँ नयाँ जात हो। त्यो चाहिँ येशूको क्रुसमा मात्रै हामी पाउँछौँ। हामीले हेर्ने हो भने फिलिपी 2:11 हेर्ने हो भने त्यहाँनिर चाहिँ प्रभुले सबै कुराहरू चाहिँ के गर्नुभयो भने सबै ईश्वरीय शक्तिहरूलाई चाहिँ बिर्सेर अनि आफैले मानवको पूर्ण रूपमा मानवीय जीवन उहाँले धारण गर्नुभयो, बाइबलले भन्दछ। त्यही कारणले गर्दाखेरि हामी सबै ख्रीष्टमा एक भएका छौँ अनि एउटै जाति पनि भएका छौँ। चाहे हामी बाहुन होलाौँ, कोही हामी छेत्री होलाौँ, कोही हामी राई होलाौँ, कोही हामी मगर होलाौँ, कोही हामी के होलाौँ, तर हामी ख्रीष्टको डिएनएभित्र छौँ। अनि ख्रीष्टको डिएनए भनेको चाहिँ त्यो चाहिँ आत्माबाट जन्मेको, अनि त्यसलाई चाहिँ ख्रीष्टको जात भनेर हामी कहलाउँछौँ। त्यस कारणले गर्दाखेरि हामी पुरानो स्वभावमा जिउँदैनौँ अनि नयाँ स्वभावमा जिउँछौँ। अनि हामीले सबैलाई हामी परमेश्वरले चाहनु भएको कुरा चाहिँ यही हो। हामीले न्यू ह्युम्यानिटीमा परमेश्वरले राख्नु भएको छ। हाम्रो सबै जातहरू बिलाएर गएको छ। त्यस कारणले अन्तिममा भन्न चाहन्छु, अनि यो भिडियोहरू तपाईँले जो हेर्दै हुनुहुन्छ, तपाईँले यो भिडियोबाट धेरै आशिषित हुनुहुन्छ। जय मसीह।